तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning Nepal.
आशा र उमङ्गको सञ्चार गर्नका लागि गुड मर्निङ नेपाल भन्दै आज पनि कान्तिपुर टेलिभिजनमा हामी आइसकेका छौँ। नमस्कार, यहाँलाई स्वागत गर्छु। मेरो नाम हो पवन आचार्य।
र नमस्कार, म मातृका सुवेदी। हामी दाजुभाइ नयाँ ऊर्जा, नयाँ जोस, नयाँ जाँगर र एकदमै सकारात्मक सोचका साथ बिहानी प्रहरमा गुड मर्निङ नेपाल भन्दै आइसकेका छौँ। तपाईँ पक्कै आफ्नो बिहानी दैनिकीमा हुनुहुन्छ, केही काम गर्दै हुनुहुन्छ, भर्खरै उठ्नु भएको छ या केही न केही भनौँ न बिहानी कर्ममा हुनुहुन्छ। यदि नेपालमा हुनुहुन्छ भने र नेपाल बाहिरका विभिन्न मुलुकमा हुनुहुन्छ भनेदेखि त्यहाँको समयअनुसार त्यहाँकै गतिविधिमा सक्रिय हुनुहुन्छ होला। तपाईँ हामीलाई हरेक हप्ता आइतबारदेखि शुक्रबारसम्म यही समय बिहान 8 बजेदेखि करिब 9 बजेसम्म हेर्दै आउनुभएको छ, शनिबार बाहेक। र विश्वभर जहाँ पनि हुनुहुन्छ र हामीलाई प्रत्यक्ष रूपमा हेर्न सुन्न चाहनुहुन्छ भने kantipurtv.com login गर्न पनि सक्नुहुन्छ।
तिथिमितिको बारेमा कुराकानी गरौँ। आज 2082 साल असार महिनाको 32 गते अर्थात् असार मसान्त हो आज, र सन् 2025 जुलाई महिनाको 16 तारिक र बुधबारको दिन हो। र तिथिको बारेमा कुराकानी गर्दाखेरि श्रावण कृष्ण षष्ठी तिथि पनि रहेको छ। असार मसान्त भनेपछि चाहिँ हुन्छ नि एउटा क्लोजिङ स्लोजिङ सबै कुरालाई लिएर चाहिँ अब अलिक ढुक्क भएर अलिक फुक्का फाल भएर साउनलाई सुरु गर्ने भन्छ होइन। साउने सङ्क्रान्तिमा त फेरि गजब हुन्छ नि गाउँघरतिर नि, लुतो फाल्ने भन्छन् के भन्छन्।
हजुर, गजब हुन्छ नि सङ्ग्रह। यो चाडपर्वको सङ्घार प्रारम्भ बिन्दु भन्छ क्या हरेक वर्ष। साउने सङ्क्रान्तिले चाडपर्व ल्याउँछ, माघे सङ्क्रान्तिले चाडपर्वलाई सिद्ध्याउँछ लगभग भन्ने खालको त्यो परम्परा पनि छ। त्यो भएर भोलि चाहिँ चाडपर्वको सुरुवात हुने दिनको रूपमा पनि हेरिन्छ। लुत्तो फाल्ने त्यो आफ्नै कल्चर होइन। अनि अर्को कुरा साउने सङ्क्रान्ति भन्ने बित्तिकै गाउँमा खसी काट्ने, खसी बोका काट्ने, पूजाआजा गर्ने छुट्टै खालको रौनक हुन्छ। मिनी दसैँ जस्तो लाग्छ मलाई
हो नि, हो नि। र फेरि साउने सङ्क्रान्ति, माघे सङ्क्रान्ति र अनि मा चाहिँ अझ विशेष नै हुन्छ नि त होइन त्यो चाहिँ।
एकदमै। माघे सङ्क्रान्ति त अझ धेरै होइन, अझ विशेष अझ थारू कल्चरमा, अब मगर कल्चरमा जाने भनेदेखि उनीहरूको सबभन्दा ठुलो चाड नै माघी भनेर मनाउँछन् होइन। स्पेसली हामी हिन्दू धर्मावलम्बी र नेपालमा बस्ने समुदायहरूले चाहिँ, अरू धर्म मान्नेहरूले पनि साउने सङ्क्रान्तिलाई चाहिँ एउटा उत्सवको रूपमा, एउटा चाडपर्वको रूपमा, एउटा रमाइलो भनौँ न पारिवारिक पुनर्मिलन हुने एउटा मौकाको रूपमा लिन्छन्। त्यसको तयारी आजदेखि सुरु हुन्छ, मसन्ताको दिनदेखि।
हो नि।
र अर्को कुरा चाहिँ यो अघि तपाईँले क्लोजिङ यताउताको कुरा गर्दै हुनुहुन्थ्यो नि, असारमा 32 पनि कहिलेकाहीँ मात्रै पर्छ क्या। यो क्लोजिङको चटारोमा चाहिँ लाग्ने मानिसहरूलाई चाहिँ 32 गते आउनु पनि राम्रो कुरा हो क्या। एक दिन भयो नि बढी म्यानेज गर्ने समय पाइन्छ होइन।
एक दिन बोनस भयो नि त फेरि होइन।
तपाईँलाई यो क्लोजिङको यो चटारोले कतिको छोयो?
त्यस्तो छुँदैन हामीलाई, छुँदैन भन्दाखेरि अब अफिसको त भइहाल्छ होइन। अब हामी कहाँ फेरि अब वर्षभरिको चाहिँ के गर्ने भनेर बनाउने काम पनि हुन्छ, धेरै हुन्छ।
हो,
तर त्यस्तो धेरै छोएन भन्दाखेरि अब छोयो, तर धेरै कुरा भन्न मिल्दैन भनेर।
सही। फेरि धेरैले फेसबुक स्ट्याटसहरू लेखा देखिन्छ क्या यो टाइममा चाहिँ असार त गयो, खल्ती रित्याएर गयो होइन भन्नाले मान्छेको भनाइअनुसार चाहिँ मान्छेको पैसा गयो मात्रै छ क्या, आयो भन्ने छैन क्या।
किन सबै तिरो तारोहरू पनि यही बेला हुन्छ नि त होइन।
हो, ट्याक्सदेखि सबै होइन।
जस्तो र फेरि अनि अर्को चाहिँ गाउँघरतिर जस्तो साउनमा चाहिँ त्यो पैसा लिएर माघे सङ्क्रान्तिको भाका राख्ने पनि हुन्छ।
हो,
कसैले होइन, कसैले माघे सङ्क्रान्तिमा चाहिँ ऋण लिएर साउनेमा असार मसान्तमा तिर्ने भन्ने पनि हुन्छ।
धान्य पूर्णिमाको भाका होइन।
भने त त्यो साइकल जुन छ नि हाम्रो अर्थतन्त्रको साइकल चाहिँ त्यसरी विगत लामो समयदेखि परम्परादेखि नै चलिआएको छ। त्यसलाई खालि हामीले चाहिँ अब अलिकति स्पिड अप मात्रै गरे हो जस्तो लाग्छ, नभए थिति चाहिँ पहिल्यै बसालिसकेको हो नि त खासमा।
हो हो, ठ्याक्कै फेरि 6 महिनामा पर्दो रहेछ क्या साउने सङ्क्रान्ति र माघे सङ्क्रान्ति। त्यो हिसाबले पनि चाडपर्व पनि हाम्रो भनौँ न रहनसहन, हाम्रो व्यवहार, हाम्रो त्यो व्यवहारिक सामिप्यतासँग जोडिँदो रहेछ होइन। र असारलाई अलिकति समीक्षा गरौँ न दाइ, असार कस्तो भयो समग्रमा
असार अब व्यक्तिगत हिसाबले कामको हिसाबले राम्रै भयो होइन।
सबै हिसाबले?
तर अब हामी कहाँ चाहिँ के हुन्छ, अब अप्ठ्यारो चाहिँ के हो भने अब असारे विकास भन्छ नि त हाम्रो।
अह हो
त्यो जति पनि कामहरू हुन्छन् ठ्याक्कै असारमा मात्रै हुन्छन् बजेट सक्नका लागि। र दुईवटा कि तिनवटा कार्यक्रम चाहिँ त्यो बजेट सक्नका लागि आयोजना गरेको कार्यक्रममा पनि सहभागी हुनु पऱ्यो होइन। अब त्यसमा चाहिँ दुःख लागेको छ होइन। त्यो कार्यक्रम अगाडि नै भइदिए राम्रो, कार्यक्रम अगाडि नै भइदिए राम्रो हुन्थ्यो। तर असारमा बजेट सक्नुपर्ने बाध्यताका बिचमा भ्याइ नभ्याइ हुन्छ नि।
हो
अब मैले यसो यसरी यो तालिमहरू, अरू अरू कार्यक्रमहरू, यो अनुशिक्षणहरू होइन, अन्तर्क्रिया कार्यक्रमहरू चाहिँ फटाफट किन यो असारमा हुन्छन् भनेर लागेको त।
अह
अनि यो किन यस्तो हो भनेर बजेट सक्नुपर्ने भनेर अनि त्यसपछि अब उनीहरूलाई पनि जस्तो सहभागीहरूको चाहिँ हस्ताक्षर मात्रै लिने, दस्तखत मात्रै लिने, अब त्यसको उपादेयता के हो, त्यसले चाहिँ कति चाहिँ पछि चाहिँ त्यो मान्छेलाई फाइदा गर्छ के गर्छ भन्ने छैन होइन।
अब पानी परिरहेको बेलामा चाहिँ पिचको भास्दै खालको चाहिँ अब त्यस्तो कार्यक्रममा पनि सहभागी हुनुपर्ने, त्यसमा दुःख चाहिँ लागेको छ अब, तर के गर्नु अब होइन।
पिच भइरहन्छ। यो असार महिनामा अत्यधिक सरकारी खर्च भयो भन्ने कन्टेन्ट हामीसँग छ, अहिले हामी चर्चा गर्छौँ।
हो।
तपाईँको व्यक्तिगत आफ्नो चाहिँ परिवार या आफ्नो व्यक्तिगत जीवनमा चाहिँ असार कस्तो रह्यो?
व्यक्तिगत त्यस्तो मैले लेखाजोखै गर्दिनँ म त्यस्तो खासमा, बरु मातृकाको सुनौँ न बरु।
होइन, समग्रतामा असार राम्रै रह्यो मेरो पनि, होइन भन्नाले त्यस्तो लेखाजोखा ठ्याक्कै यो भयो यो भएन भन्ने त छैन, र समग्रतामा असार राम्रो बनेर आयो। असारमा परेको बर्सात व्यक्तिगत रूपमा भन्दाखेरि अलिकति साहित्यिक पाराले भन्दाखेरि चाहिँ शीतल बनाएर गयो असार भन्न सकिन्छ। र यो असारमा एउटा राम्रो भनौँ न, यो असारमा प्राप्त गरेको ऊर्जाले अब साउनदेखि फेरि नयाँ कामको थालनी गर्न, यही कामलाई राम्रोसँग अगाडि बढाउनको लागि ऊर्जा पनि प्रेरणा, त्यसबाट ऊर्जा पाउन सकिन्छ होला। र हामीलाई ऊर्जा छरिराख्ने, एकदमै ऊर्जावान भएर मैदानमा प्रस्तुत भइराख्ने अब खेलाडी खेलकुदकै प्रसङ्गतिर लागौँ, किनकि आज हामीसँग खुसीको प्रसङ्ग छ। केही दिन अगाडि हामीले असाध्यै निराशा पोखेका थियौँ होइन, अन्तिम मिनटमा नेपालले हार्यो भनेर होइन। र अन्डर 20 साफ महिला च्याम्पियनसिपमा नेपालले हिजो शानदार जित निकालेको छ। श्रीलङ्का विरुद्ध 7-0 को फराकिलो अन्तरले नेपालले जितेर 3 अङ्क जोडेको छ हिजोको खेलबाट।
र अब श्रीलङ्कासँगको खेलमा चाहिँ अब अझ बढी गोल हुन्थ्यो कि योभन्दा अघिल्लो खेलमा पनि बढी गोल अन्तर भएको कारणले गर्दाखेरि बढी हुन्छ थियो कि भन्ने चाहिँ आश गरिएको थियो। तर पनि मिना देउबाले जुन ह्याट्रिक पुरा गर्नुभयो र त्यसै गरी पूर्णिमा राईले 2 गोल गर्नुभयो भने समीक्षा मगर र सरिता कुमारीको नाममा एक एक गोल रह्यो।
एक एक गोल।
उहाँहरूकोले सम्भावना देखाउनु भएको छ। र अब अहिले अझै पनि म बङ्गलादेशसँगको खेल चाहिँ के हुन्छ भन्नेमै छ क्या खासमा।
हो हो
अब यदि बङ्गलादेशले आफ्ना अपोनेन्ट, हामी त फेरि डबल राउन्ड रोबिन लिगमा खेल्ने हो यो होइन, त्यस कारणले गर्दाखेरि बङ्गलादेशसँग हामीले बङ्गलादेशलाई हराउनु पर्ने र बाँकी रहेका अन्य खेलमा पनि हामीले चाहिँ फराकिलो गोल अन्तरमा जित्नुपर्ने, बङ्गलादेशलाई टप्नुपर्ने अवस्था रहन्छ क्या फेरि चाहिँ।
हो। अब बङ्गलादेशले नै फेरि श्रीलङ्कालाई चाहिँ 9-1 को भन्नाले 9-1ले जित्यो र हिजो त्यसलाई बराबरी गर्न खोजेको भए नेपालले 8-0 त कम्तीमा गर्नु पर्थ्यो होइन। र अर्को कुरा, नेपाल बङ्गलादेशसँग हारेर अङ्कमा यसै पनि कम छ। बङ्गलादेश 3टा खेलमा 3 जितसहित 9 अङ्क जोडेर शीर्ष स्थानमा छ। नेपाल 2 जित 1 हारसहित 6 अङ्कसहित दोस्रो स्थानमा छ। भुटान 1 जित छ श्रीलङ्का विरुद्ध मात्रै, ऊ तेस्रो स्थानमा छ भने श्रीलङ्का तिनै खेलमा जितविहीन अवस्थामा अन्तिममा रहेको छ। र तपाईँले भने जस्तै अन्डर 20को यो साफ च्याम्पियनसिप हामीले ल्याउने यदि हो भने चाहिँ अब बङ्गलादेशलाई फराकिलो अलिकति भनौँ न गोल अन्तर बढी हुने गरी हराउनु पनि पर्छ र सँगसँगै अब हुने खेल भुटानसँग श्रीलङ्कासँग पनि अब फेरि खेल हुन्छ, ती खेलहरूमा पनि बङ्गलादेशले भन्दा बढी अन्तरले जित्न सक्यो भने मात्रै त्यो गोल अन्तरको आधारमा, पोइन्टको आधारमा नेपालले उपाधि ल्याउन सक्छ। सम्भावना छ, तर अलिकति अप्ठ्यारो चाहिँ छ,
र फेरि बङ्गलादेशको टोली अलिक बलियो पनि देखिएको छ क्या होइन।
अलि बलियो देखियो।
जस्तो अब हाम्रो पनि जस्तो हुँदा त्यो खेलमा नेपाल र बङ्गलादेशले एक एकजना खेलाडी रातो कार्ड पनि खाए होइन, अब अलिकति त्यहाँ समस्या पनि देखिएको थियो। तर अब बङ्गलादेश चाहिँ यो साउथ एसियन रिजनमा महिला फुटबलको हुन्छ एकदम हुन्छ त्यो पावर हाउसको रूपमा चाहिँ विकास भएको छ क्या।
हो, सिनियर टिममा पनि त्यस्तै छ।
सिनियर त्यो त देखिहाल्यो, किन सिनियरको रिफ्लेक्सन जुनियरमा हुन्छ, फेरि जुनियरको रिफ्लेक्सन पनि सिनियरमै हुने भएको कारणले गर्दाखेरि त्यस कारणले बङ्गलादेशसँग चाहिँ अलिकति ट्याक्टिकल खेल खेल्नुपर्छ।
हो हो हो, एक्ज्याक्टली।
सायद कोचले त्यो पनि उ गर्नु पनि भयो होला, उहाँ रणनीति बनाउनु। फेरि हामी कहाँ फेरि कस्तो भने अब खेलाडीले कोचको विश्लेषण गर्ने, कोचले खेलाडीको विश्लेषण गर्ने चाहिँ हुन्छ फेरि हामी, तर उमेर समूहको हकमा त्यस्तो नहोस् भनेर भन्ने हो। र साफ अन्डर 20मा चाहिँ नेपालको सम्भावना छ र अब हामीले अहिलेसम्म जित्न नसकेको टुर्नामेन्ट भनेको यही हो सिनियर टिममा होइन।
हो हो,
आशा गरौँ कि सिनियर टिमले दिन नसकेको खुसी त्यो अन्डर 20ले दिलाओस् भनेर आशा गर्ने त हो।
त्यही त। अब सम्भवतः बङ्गलादेश र नेपालकै हो टक्कर होइन। हामीले यदि यो टुर्नामेन्ट जित्यौँ भने पनि हामीले हाम्रै घरेलु मैदानमा बङ्गलादेशसँग नमिठो हार जुन बेहोरेको थियो सिनियर टिमले, त्यसको बदला चाहिँ हामीले भनौँ न खुसी पाउँछौँ। र अब भोलि खेल्दैछ नेपालले, भोलि श्रीलङ्कासँग प्रतिस्पर्धा गर्दैछ र साउन 3 गते भुटानसँग, 5 गते बङ्गलादेशसँग खेल्नेछ।
5 गते बङ्गलादेश।
भन्दाखेरि नेपाललाई धेरै धेरै शुभकामना दिन्छौँ। आगामी खेलहरू सबै खेल जित्ने गरी नेपालले तयारी गरोस् र बङ्गलादेशलाई हराउने गरी नेपाल अघि बढोस् भन्दै अब लागौँ नेपालभित्रै भइरहेको एउटा बहुप्रतीक्षित, एउटा असाध्यै महत्त्वपूर्ण परियोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, जो भरतपुर महानगरपालिका अन्तर्गत निर्माण भइरहेको छ भरतपुरमा, अहिले चितवनमा। लामो समय विवादमा, समस्यामा, सङ्कटमा पर्यो। धेरै धेरै उत्साह जगाएर फेरि एकैचोटि चाहिँ भनौँ न त्यो उत्साह, त्यो जाँगर, त्यो जोस एकदमै तहस नहस भएको परियोजनाको रूपमा पनि हेर्न सकिन्छ। विशेष धुर्मुस सुन्तली फाउन्डेसनले बनाउन सुरु गर्यो, 3 वर्षभित्र बनाइसक्छौँ भनेर चन्दा सङ्कलन गरेर घोषणा गर्यो फाउन्डेसनले, तर पछि विभिन्न सङ्कटहरू आयो भनेर त्यो बिचैमा 78 सालदेखि परियोजना रोकियो र अन्तत लामो समयको बहसपछि भरतपुर महानगरपालिकाले इनिसिएसन लियो र प्रदेशको बजेट, सङ्घको बजेट, सबै सरकारवालाहरूको समन्वयमा अहिले रङ्गशाला निर्माण काम अघि बढिरहेको छ र एक वर्षको प्रगति हेर्दाखेरि 1/3 काम चाहिँ सम्पन्न भयो भनेर निर्माण पक्षले दाबी गरेको छ। दाइ
र यो रामपुरमा चाहिँ रहेको छ यो रङ्गशाला, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला।
हो
खासमा सुरुमा गर्ने बेलामा नै त्यो अलिकति हुन्छ त्यो अलिक बढी नै महत्त्वाकांक्षी भयो कि भन्ने कुरा पनि आएको थियो होइन।
हो हो
अब हुन त अब त्यसमा पनि हामी चाहिँ अलिक कुनै न कुनै हिसाबले सहभागी चाहिँ भएका थियौँ होइन।
हो
धान्याञ्चल महायज्ञ गर्नुभएको थियो धुर्मु सुन्तलीले, अनि त्यसमा चाहिँ नेपालका प्रतिष्ठित जहाँ चाहिँ त्यहाँ चाहिँ त्यो त चाहिँ त्यहाँ रङ्गशालामा क्रिकेट मात्रै होइन नि त, अन्य खेलको पनि त्यहाँ चाहिँ कभर हल बन्दै थियो नि त होइन।
हो हो
अनि 17वटा खेलको त्यहाँ चाहिँ बन्दै थियो र 17वटै खेलका चाहिँ पदकधारी, अझ अन्तर्राष्ट्रिय पदकधारी खेलाडीहरूलाई लिएर गएर त्यो धान्याञ्चल महायज्ञ चाहिँ सुरु गरिएको थियो।
अह
त्यतिखेर हामी पनि सहभागी भएका थियौँ र उहाँहरूलाई त्यतिखेर नै भनिएको थियो कि यो अब अलिक बढी ठुलो महत्त्वाकांक्षी हो, तर सबै लायो भने चाहिँ हुन्छ, तर कहिलेकाहीँ राम्रो बनाउन खोज्दा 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 पनि आफ्नो सामर्थ्य ल्याकतले भ्याएन भने सकिन्न क्या त्यो चाहिँ होइन।
हो
त्यही भएर हामी घाँटी हेरेर हाड निल्ने भन्ने कारण त्यही होइन नि त,
हो। त्यही भएर यो परियोजनामा चाहिँ हाम्रो घाँटीमा हाड नराम्रोसँग अड्कियो भन्न पनि सकियो क्या। हाम्रो भन्नाले अब विशेष त धुर्मु सुन्तली फाउन्डेसनले ठुलो हाड अड्केको सामना पनि गर्यो होइन, हार गुहारै गर्नुपर्ने अवस्था पनि आयो र अन्तत जे होस् फेरि सेफ ल्यान्डिङ भएको छ, सम्पूर्ण रूपमा क्र्यास भएको छैन परियोजना होइन।
गर्नु पर्यो।
अब फेरि टेकअफ लिँदैछ, बिस्तारै धीमा गतिमा भए पनि अघि बढिरहेछ। अब आशातीत रूपमा अघि बढ्यो भनेदेखि अबको केही वर्षमा यो सम्पन्न हुन्छ र अन्तर्राष्ट्रिय खेलकुदहरू खेलाउनको लागि नेपालले अरू मैदानहरू भनौँ न पनि पाउँछ र चितवनमा पनि थुप्रै खेलहरू हुने अवस्था बन्छ। र यो महानगरले स्वामित्व लिए पछाडि चाहिँ गत वर्षको असार 23 गते यो निर्माण कम्पनीसँग 30 महिनाभित्र काम सक्ने गरेर सम्झौता भएको छ। तर 30 महिनाभित्रै चाहिँ पूर्ण रूपमा सम्पन्न नहुने हो कि भन्ने पनि निर्माण पक्षले त्यो पनि बताइरहेको अवस्था छ। सम्झौताको वर्ष दिन बित्दाखेरि भौतिक प्रगति 32% सम्पन्न भएको रहेछ र वित्तीय प्रगति 26% हाराहारी भएको भनेको भौतिक प्रगति सकिँदा पनि केही प्रतिशत भुक्तानी चाहिँ हुन बाँकी भनेर पनि बुझ्न सकिन्छ होला होइन। जे होस् समग्रतामा काम अघि बढिरहेको छ भन्ने कुरा नै सुखद कुरा हो जस्तो लाग्छ दाइ।
र फेरि यो 16,000 दर्शक क्षमता भएको चाहिँ प्यारापिट सहितको रङ्गशाला निर्माण भइरहेको छ र टावर र प्यारापिट निर्माणको कार्य अगाडि बढे पनि मैदानको काम भने सुरु भएको छैन होइन।
नेपालकै सबैभन्दा ठुलो अहिलेसम्मको हो।
अब त्यो क्युरेटर पनि राखिएको थियो, त्यो पिच बनाउने पिच चाहिँ बनिसकेको छ, तर मैदानको जुन अरू भागहरू छन् नि त्यो चाहिँ बन्न बाँकी नै रहेको छ।
हो
र यसलाई किन पनि धेरै हामीले महत्त्वाकांक्षा लियौँ जस्तो लाग्छ मातृका भन्दाखेरि कि अब त्यो सुरु हुने बेलामा नै ओहो ल यो त अब अन्तर्राष्ट्रिय स्तरको बनिसकेपछि यहाँ त खतरा हुन्छ, यसले पर्यटक पनि भित्राउँछ, अब इन्डिया पाकिस्तान बिचमा चाहिँ जुन तनाव छ त्यसले न्युट्रल भेन्यूका रूपमा चाहिँ नेपालले चाहिँ युज गर्न सक्छ भनेर हावादारी कुराकानी गरियो क्या त्यो चाहिँ होइन।
हो एकदमै।
त्यो फेरि अब इन्डिया पाकिस्तान आएर हाम्रो चितवनमा खेल्ने भन्ने त्यो चाहिँ हावा कुरा हो त्यो होइन, अहिले पनि हुँदैन त्यो, धेरै गाह्रो छ क्या त्यो होइन।
त्यो अहिलेको लागि त हावा कुरै हो। हो, धेरै गाह्रो छ। हो हो
अरू उनका चाहिँ ए टिम आएर खेल्यो भने पनि ठुलो हो, तर नेसनल टिम ल्याउन सकिन्छ। इन्डिया पाकिस्तान टसलले गर्दाखेरि उनीहरू दुबईमा किन जाने, हामी नेपाल न्युट्रल भेन्यू किन हुन सक्दैन भन्ने खालको चाहिँ त्यो हुन नसक्ने, तत्काल भने निकै पर परसम्म पनि हुन नसक्ने कुराहरू चाहिँ होइन त्यो भन्यौँ।
हो हो, हामीले धेरै गर्नुपर्छ त्यसको लागि अझै।
अनि त्यसले गर्दाखेरि पनि सायद यो सक्नुपर्छ भन्ने चाहिँ उहाँहरूलाई प्रेसर भएको कारणले गर्दाखेरि पनि धुर्मु सुन्तलीले त्यो गर्न सक्नु भएन।
त्यो प्रेसर पनि भयो।
र फेरि पछि सरकारले पनि चाहिँ गर्यो त पछि बिचमा महानगरले पनि हात झिक्छ कि भन्ने खालको चाहिँ संशय भइरहँदाखेरि अहिले कम्तीमा यो अगाडि बढेको छ।
हो हो,
तर यो धीमा गतिमा जुन बढेको छ यसले चाहिँ अब राष्ट्रिय गौरवको आयोजना भनेर भनिएको छ होइन। जस्तो अब पछि हुन त धनगढीमा कैलालीमा फाप्लाको पनि क्रिकेटको पनि अगाडि बढिरहेको छ।
फाप्ला पनि हो
भनेको प्रादेशिक संरचनाका हिसाबले पनि यदि बनाउने हो भने चाहिँ यसलाई प्रदेश सरकारले ओन गरेर अनि प्रदेश सरकार बनाउने त यो बनाउने, तर त्यो सञ्चालन त्यसको विधि के हो त फेरि अर्को त्यो सबभन्दा ठुलो समस्या त्यहाँ पनि हुनेवाला छ क्या।
हो हो, बनिसके पछाडिको हो हो हो,
बनाउनु त बन्छ, बनिसकेपछि त सञ्चालन कसले गर्ने हो, त्यसको पाटो के हो होइन।
व्यवस्थापन कसले गर्ने होइन?
हामी कहाँ जस्तो नभए हामी कहाँ ठुल्ठुला संरचनाहरू बनेका छन् नि त, त्यही अस्ति गोदावरीमै कन्भेन्सन सनराइज कन्भेन्सन कति राम्रो छ होइन, तर त्यो प्रयोगविहीन हुँदाखेरि त्यसका चाहिँ कुर्सीहरू भाँचिन थालिसकेका, छत चुइन थालिसकेको अवस्था छ नि त।
हो हो नि हो नि
भनेको बनाउनु मात्रै ठुलो कुरा होइन, बन्नु त पऱ्यो पहिला, अनि बनाइसकेपछि त्यो सञ्चालन चाहिँ कसरी हुन्छ भन्ने चाहिँ सबभन्दा यक्ष प्रश्न हो कि त्यो चाहिँ।
हो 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 हो, त्यो त हाम्रा दुईटा थप गरिएका अन्तर्राष्ट्रिय विमानस्थलले पनि देखाइरहेछन् नि होइन। अरबौँ ऋण छ, अब त्यो अरबौँ ऋण चुक्ता गर्ने गरी कमाइ कहिले हुन्छ भन्ने कुरामा हामी व्यवस्थापकीय पाटोमा गम्भीर ढङ्गले चुकिरहेका छौँ। आशा गर्छौँ भरतपुरमा बन्दै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, जो गौतम बुद्धको नामसँग जोडिएको छ, धेरैले चाहिँ प्रतीक्षा गरिरहेको यो परियोजना यो लक्ष्य अनुसार नै अब 30 महिना भनेको त धेरै बाँकी छैन होइन, अब 17-18 महिना मात्रै बाँकी छ। आशा गरौँ यो अवधिभित्र बनेर क्रिकेट खेल हुने अवस्था बन्न सकोस्। यदि चाह्यो भने 18 महिना भनेको धेरै ठुलो समय हो। आशा गर्छौँ यो रङ्गशाला टाइममै बन्नेछ र यसलाई पवन दाइले भन्नुभयो जस्तै यसको व्यवस्थापकीय पाटो, सञ्चालनको पाटो जिम्मा लिने त्यो बढी पनि अहिलेदेखि नै बनाउनको लागि तयार भइयो भनेदेखि बन्ने बित्तिकै त्यसलाई सञ्चालन गर्ने बाटो अवरोध हुँदैन, सजिलै अघि बढ्न सक्छ भन्दै अब यस्तै महत्त्वाकांक्षी परियोजना भूकम्पपछि निर्माण भएको पुनर्संरचना भनौँ न, पुनर्निर्माण भएको सबैभन्दा ठुलो परियोजनामध्ये धरहरा होइन, जसलाई जो राजनीतिसँग पनि जोडियो होइन, कसको पालामा कसले उद्घाटन गर्यो कसले बनायो भन्ने कुरामा उद्घाटन मात्रै 5-6 चोटि भयो होइन।
बनाए भयो।
धरहरा पछिल्लो समय काठमाडौँमा घुम्न चाहने विशेष त आन्तरिक र केही बाह्य पर्यटकहरूको लागि पनि धरहरा चढ्ने एउटा भनौँ न त्यो लहर यो खुलेसँगै बढेको छ र अब भने धरहरा सार्वजनिक विधामा पनि खुल्ने गरी तयारी गरिएको छ र समय पनि बढाइएको छ।
र साउन 1 गतेबाट बिहान 8 देखि बेलुकी 8 बजीसम्म चाहिँ धरहरा चढ्न पाइन्छ र सार्वजनिक बिदाको दिनमा पनि।
हो, अह हो हो
यो हुन त धरहरालाई भीमसेन स्तम्भ पनि भनिन्छ होइन।
भनिन्छ,
1990 सालको भूकम्पमा त्यो एउटा क्षति पुग्यो, पछि 72को भूकम्पमा अर्को क्षति भयो होइन।
हो,
र फेरि जङ्गबहादुरले चाहिँ त्यहाँबाट छाता लिएर हम्फालेको भन्ने के भन्ने पनि सुन्न पाइन्छ, कथाहरू पनि छन् होइन।
छ भीमसेन थापाले निर्माण गर्नुभएको भनेर होइन।
भएको होइन। यो नि साँच्ची यो 72 अगाडि चाहिँ यो धरहरा चढ्ने सौभाग्य प्राप्त भएको थियो यहाँदेखि।
मैले एकचोटि चढेँ दाइ, मैले 68-69 सालतिर चढेँ। यस्तो घुमेर जाने हुन्थ्यो नि, सानो सानो पाल झ्याल भनौँ न, सानो सानो त्यो त्यसको उज्यालोमा मजाले घुमेर जाने।
पालमा
माथि गएपछि त्यतिखेर त अरू घरहरू त्यति धेरै अग्ला थिएन नि त, धरहरा नै सबैभन्दा अग्लो थियो, मजा आएको थियो, अर्कै खालको अनुभूति भएको थियो। तपाईँ त धेरैचोटि चढ्नुभयो होला।
होइन, मलाई हाइटदेखि डर लाग्छ। म चढेँ एकचोटि चढेँ मैले, एकचोटि चाहिँ चढेँ, तर मलाई भने त्यो हिँड्दाखेरि त्यो हल्ले हल्ले जस्तो लाग्छ त्यो होइन।
ए पुरानो धरहरा चढ्नु भएन अहिले? ए अँ अँ
अनि त्यसपछि अब त्यो एकदम ठुल्ठुलो अग्ला स्थानबाट तल हेर्नु पऱ्यो भने मेरो सातो जान्छ क्या। त्यही भएर पनि मैले एकचोटि मात्रै गरेँ। त्यो पनि रिपोर्टिङको सिलसिलामा नै मैले त्यो धरहरा चढ्ने मौका जुरेको थियो।
ए
अब अहिले नयाँ पुनर्निर्माण भइसकेपछि चाहिँ चढ्ने पाएको छैन,
अहिले त लिफ्ट सहितको सुविधा छ क्यारे त्यहाँ होइन?
पाएको छैन। तर मातृकाले भने जस्तो त्यो अब अहिले त्यहाँ धरहराबाट के हेर्ने भन्ने पनि हो नि त फेरि होइन।
धरहराभन्दा अग्ला टावर छ।
धरहराभन्दा गगनचुम्बी महलहरू अरू छन् होइन।
हो
त्यस कारणले गर्दाखेरि अब कति टाढासम्म हेर्ने कति परसम्म हेर्ने भन्ने कुरा हो। र फेरि यो चाहिँ दृष्टिकोण पनि रहेछ क्या मातृका होइन।
हो,
जस्तो हाम्रो चाहिँ के भन्छ, हाम्रो सोच हाम्रो विचार भने चाहिँ आफ्नो उचाइभन्दा पनि माथि गएको छैन, अनि धरहरा चढेर के फाइदा भन्ने पनि हो कि त्यो चाहिँ
त्यो पनि हो, त्यो पनि हो, त्यो पनि हो।
होइन।
अब त्यसलाई अलिकति भनौँ न, यो त्यसरी सोच्यो भनेदेखि पनि प्रेरणा लिन सकिन्छ त्यसबाट पनि होइन। अब आफूले गरेको काम नै एउटा भनौँ न, आफू एउटा उचाइमा बसेर काम गरिरहेको छु भन्ने अनुभूति हुने गरी गरियो भनेदेखि फेरि त्यो नै एउटा उचाइ चुमेको एउटा सफल उदाहरण पनि बन्न सक्छ। फेरि धरहरा भनेको एउटा यसको उचाइसँग भन्दा पनि यसको इतिहाससँग, यसको ऐतिहासिक गहिराई चाहिँ बढी छ क्या होइन। हामीले देख्दाखेरि ठिक्क देख्छौँ, तर यो भीमसेन थापा जो नेपालका पहिलो प्रधानमन्त्री, उहाँले निर्माण गर्नुभएको र राणाकालका थुप्रै किस्साहरूसँग सम्बन्धित, अघि तपाईँले भन्नुभयो रमाइलो संवाद त जङ्गबहादुर राणा छाता लिएर हाम फालेको भन्ने किंवदन्ती लगायतका धरहरालाई पढ्ने अध्ययन गर्ने हो भनेदेखि थुप्रै कुराहरू यसको किस्साहरू भेट्न सकिन्छ होइन।
जोडिएको छ हजुर।
अब 72 सालको भुइँचालोलाई हामीले त्यो बिर्सन लायक क्षण हो, तर त्यसमै पनि त्यहाँबाट धेरै मानिसहरू धरहराबाट खसे, कोही जोडीहरू बाँचे, कोही त्यहीँ दिवंगत भए।
हो नि।
इतिहासमा धरहरासँग जोडिएका धेरै किस्साहरू छन्, त्यो भएर पनि बढी महत्त्वका साथ हेरिन्छ होइन।
र सायद मलाई लाग्छ त्यही कारणले गर्दाखेरि पनि त्यो धरहराको भग्नावशेषलाई त्यत्तिकै जीवन्त राखिएको छ नि अहिले पनि।
हो, राखिएको छ। हो, त्यसलाई अझै सुरक्षित चाहिँ गर्नुपर्छ होला। त्यो बर्सात, सामान्य बर्सातले पनि नष्ट गर्न सक्ने अवस्थामा छ। त्यसलाई चाहिँ अब सिसा राखेर सरकारले त्यसलाई एउटा भनौँ न ओपन म्युजियमको रूपमा अघि बढाउने लक्ष्य त राखेको छ। त्यो त्यति त्यो फेद मात्रै राख्नु भनेको नि हामीलाई धेरै पुस्ताको लागि चाहिँ एउटा स्मरण रहिरहनु पनि हो, ऐतिहासिक स्मरण होइन।
त्यो हेर्दाखेरि हामीले धेरै कुरा चाहिँ थाहा पाउँछौँ नि त होइन।
थाहा पाउँछौँ नि, हो नि।
इतिहास बुझ्न पाइन्छ त्यसमाथि, ए यस्तो भएको रहेछ भने 90 सालभन्दा अगाडि निर्माण भएको त्यतिखेरको चाहिँ इन्जिनियरिङको बारेमा कुराकानी गर्नु पर्ला, अनेक धेरै धेरै थरी छ नि त होइन।
अँ हो, एउटा रिसर्च गर्ने ठुलो प्लेटफर्म हुन्छ त्यो धेरै पुस्ताको लागि। र अहिले अब कति कमाइ गरेछ धरहराले भन्ने चर्चा पनि गरौँ होइन। यो पुनर्निर्माणपछि सशुल्क सञ्चालन गरियो र त्यसपछि 7 महिनाको अवधिमा, यो मङ्सिरदेखि सुरु भएको हो, यो अवधिमा टिकट बिक्रीबाट 4,33,93,650 रुपियाँ राजस्व सङ्कलन भएछ र यो अवधिमा 2,37,065 जनाले धरहरा चढेर अवलोकन गरेछन् भन्दाखेरि धरहरा एउटा सरकारको आन्तरिक स्रोत वृद्धि गर्ने एउटा भरपुर बलियो माध्यम पनि बनेछ।
र फेरि यो फेरि काठमाडौँ जाने भनेपछि काठमाडौँमा के गर्ने, जस्तो पशुपति दर्शन गर्ने, स्वयम्भू दर्शन गर्ने, धरहरा चढ्ने भन्ने पनि हुन्छ नि, एउटा थप्ने होइन।
हो, धरहरा चढ्ने, रानी पोखरी हेर्ने,
हामीलाई पो यहीँ बसिरहेको भएर चाहिँ खास यसको केही महत्त्व हुन्न कि होइन।
नजिकको तीर्थ हेला भने जस्तो क्या।
तर जो चाहिँ काठमाडौँभन्दा बाहिरबाट आउनुहुन्छ उहाँहरूलाई चाहिँ हुन्छ नि, जस्तो अब त म आफै पनि सानो बेलामा हुने बेला त्यो घोडे जात्रा हेर्नलाई हामी टुँडिखेलमा आउँथ्यौँ कि, अब अहिले त्यो छैन नि त होइन।
हो, त्यतिखेर मलाई कस्तो याद आयो क्या, एउटा त्यहाँ त टुँडिखेल बिचमा नि वरिपरि गाडी घुम्छ नि, यो गाडी किन घुमिरह होला जस्तो लाग्थ्यो क्या मलाई।
हो।
हुन त होइन रहेछ, अरू अरू बाटा पनि रहेछन्, तर ठक्क त्यो बिचमा बसेर हेर्दाखेरि त गाडी नै घुमिरहेको जस्तो देखिन्छ नि होइन। त्यो बेलामा पनि धरहराको सम्झना आउँछ क्या भन्नाले हामी धेरैको बचपनको भनौँ न, त्यो बचपनलाई सम्झिने भने मानसपटलमा धरहरा त आउँछ आउँछ होइन। तपाईँले भने जस्तै काठमाडौँ बाहिरबाट आउनेको लागि त धरहरा भनेको एउटा असाध्यै राम्रो घुम्ने ठाउँ पनि त हो।
र फेरि अब गीतहरू पनि छन् टन्नै होइन, काठमाडौँको नौतले धरहरा भनेर।
हो,
त्यसलाई चाहिँ जीवन्त राख्ने काम जुन भएको छ कि मलाई सबभन्दा मन परेको भने चाहिँ त्यसको भग्नावशेषलाई त्यही हालतमा राख्नु भनेको छ।
हो हो,
त्यो इतिहासतिर फर्क, तिमी जरातिर जाऊ, तिम्रो चाहिँ विगत कस्तो थियो, अब आगत कस्तो हुन्छ भन्ने बारेमा देखाउनलाई पनि त्यसले धेरै प्रेरणा दिन्छ कि त्यो चाहिँ जसले गरेको निर्णय गरेको भए तापनि त्यो बहुत सुन्दर निर्णय भएको छ त्यो चाहिँ।
एकदमै। र धेरै फोटोहरू विश्वभर चर्चित पनि बनेका छन् धरहराका फोटा होइन। सरकारले गरेको राम्रो कामको चर्चा यदि हुन्छ भने धरहरालाई समयभित्रै भनौँ न अलिकति चाँडो निर्माण सम्पन्न गर्नु र सञ्चालनमा ल्याउनु पनि छ। र अब यसै गरी भनौँ न हाम्रा सम्पदाहरू, हाम्रो संस्कृति, हाम्रो नेपालका विभिन्न परिवेशलाई चाहिँ विभिन्न प्लेटफर्म मार्फत विश्वभर उजागर गर्ने प्रयत्न फेरि फोटोग्राफरहरूले गरिरहेका हुन्छन् होइन। नेपाल टुरिज्म बोर्डले हरेक वर्ष हरेक महिना यो मासिक फोटो प्रतियोगिता आयोजना गर्छ, अनलाइन फोटो प्रतियोगिता, र त्यसको नतिजा सार्वजनिक गरेको छ।
महिना।
यो मे र जुन महिनामा प्राप्त भएका 241वटा फोटोमध्ये 3वटा फोटोहरू चाहिँ सर्वोत्कृष्ट भनेर घोषणा गरेको छ। असाध्यै राम्रा, असाध्यै उत्कृष्ट फोटोहरू छन्, हामी एकछिनमा देखाउँछौँ भने दर्शकलाई। र नेपाल पर्यटन बोर्डले चाहिँ यो फोटोग्राफरहरूलाई प्रोत्साहन मिलोस् भनेर यो आयोजना गर्छ। अब यो फोटो हेर्दैखेरि होइन, साँझको त्यो घाम ढल्किने बेलाको त्यहाँ नदी छ, डुङ्गा छ, त्यहाँ डुङ्गा चलाउने मानिसहरू छन् होइन, अर्थपूर्ण फोटोहरू यो प्रतियोगितामा चाहिँ उत्कृष्ट भएका 3वटा फोटोमध्ये यो पनि हो दाइ।
र बबी शाहीले खिचेको लाखे शीर्षकको तस्बिर पनि रहेको छ होइन।
यो अहिले हामी देखिरहेका छौँ,
त्यसपछि सुशील श्रेष्ठले खिचेको साँझदेखि बिहानसम्मको शीर्षकको तस्बिर र प्रियांशु कर्णले खिचेको जनकपुर धामको तस्बिर चाहिँ उत्कृष्टमा पर्न सफल भएका छन्।
त्यो अघिको फोटो होइन। हो,
र फेरि यो वरिष्ठ फोटोग्राफर मिन रत्न बज्राचार्य र नेपाल पर्यटन बोर्डका निमित्त निर्देशक सुनिल शर्माले चाहिँ उत्कृष्ट 3 तस्बिरहरूको चाहिँ छनौट गर्नुभएको थियो होइन।
उहाँहरूको निर्णायकको भूमिकामा हुनुहुन्छ त्यहाँ सुशील श्रेष्ठ, जसलाई म नजिकबाट चिन्छु पनि होइन। उहाँले थुप्रै अन्तर्राष्ट्रिय प्लेटफर्महरूमा पनि फोटो कम्पिटिसनमा लाखौँ पुरस्कार जित्ने गर्नुहुन्छ। र पर्यटन बोर्डले पछिल्लो समय नेपालको पर्यटन, नेपालको संस्कृति, नेपालको परम्परालाई चाहिँ फोटोग्राफी, भिडियोग्राफी, वृत्तचित्रहरूको माध्यमबाट चाहिँ विश्वभर प्रचार गर्ने र नेपालको पर्यटनलाई अलिकति विकसित बनाउनको लागि, प्रवर्धन गर्नको लागि चाहिँ केही न केही सक्रियता देखाएको त्यो भान हुन्छ। र यी विजेता तीनवटै फोटोग्राफरहरूलाई, तीनवटै फोटो खिच्ने फोटोग्राफरहरूलाई चाहिँ प्रमाणपत्रसहित झनै 25,000 रुपियाँले सम्मानित पनि गरिएको छ।
र 25,000 भनेको त्यो फोटोग्राफरहरूलाई एउटा प्रोत्साहन मात्रै हो र उहाँहरूले चाहिँ नेपालको तस्बिर मात्र होइन, नेपाललाई नै चिनाउने काम पनि गर्नुहुन्छ।
हो हो,
र उहाँहरू खासमा चाहिँ फोटोग्राफर भनेको नेपालको चाहिँ अघोषित ब्रान्ड एम्बेसडरहरू हो कि खासमा चाहिँ।
एकदमै हो नि, हो नि। फोटोग्राफरकै माध्यमबाट नेपालको पर्यटन प्रवर्धन भइरहेको छ भन्न पनि सकिन्छ। असाध्यै बलियो ढङ्गले विभिन्न मुलुकहरूमा चाहिँ फोटो देखेर, आजकल त फेरि अब इन्टरनेटको जमाना छ, तत्कालै खिचेको फोटो केही मिनटमै विश्वभर फैलिन सक्छ होइन। त्यो भएर नेपालका अरू थुप्रै मिनरत्न बज्राचार्य भन्ने बित्तिकै एउटा नेपालको राजनीतिक इतिहाससँग जोडिएको असाध्यै बलियो फोटोग्राफर होइन, उहाँले खिचेका फोटो बेला बखत हरेक वर्ष लोकतन्त्र गणतन्त्र दिवसमा भाइरल पनि हुन्छन्। विशेष त 46 सालको जनआन्दोलनमा उहाँले खिचेका फोटोहरू होइन। त्यो भएर फोटोग्राफरसँग ठुलो शक्ति छ। तस्बिर बोल्छ हामी भन्छौँ नि, त्यो बोल्ने तस्बिर खिच्नु चाहिँ धेरै ठुलो काम हो क्या।
र फेरि एउटा कहावत पनि के छ भन्दाखेरि एउटा तस्बिरले हजार शब्दले वर्णन गर्न मिल्ने चाहिँ कथाहरू भन्छ भन्ने कुरा छ।
हो
र अर्को पनि के भन्दाखेरि फोटो चाहिँ खिच्ने भनेको त्यो क्यामेराले होइन क्या, त्यो क्यामेरा भन्दा पनि क्यामेरा चलाउने जो छ नि क्यामेरा पर्सन, उहाँको क्रिएटिभिटीले खिच्ने हो भन्छ क्या त्यो चाहिँ होइन।
हो हो
त्यही भएर चाहिँ लाइट भए मात्रै भने पनि फोटो चाहिँ राम्रो आउँछ भन्ने कुरा एउटा भयो। तर संसारमा चाहिँ एउटा के रहेछ भन्दाखेरि कि सबैभन्दा ठुलो चाहिँ क्यामेरा अथवा खतरा क्यामेरा भने चाहिँ नेपालमा मात्रै होइन, संसारभरमा नै मान्छेको आँखा जतिको उत्कृष्ट क्यामेरा चाहिँ सायद कुनै पनि बनाएको छैन होला क्या।
हो, त्यो आँखा र मनलाई जोडेर फोटो जसले खिच्छ यसै गरी उत्कृष्ट फोटोहरू निस्किन्छ। भन्दै अब अलिकति खुसीको कुरा हामी सवारी साधन चलाउनेहरूलाई होइन, नेपाल आयल निगमले एउटा खुसी साटेको छ हिजो साँझ। हिजो राति 12 बजेदेखि लागू हुने गरी इन्धनको, सबै खाले इन्धनको मूल्य घटेको भन्ने प्रसङ्ग आएको छ। यो हामी सर्वसाधारण उपभोक्ताहरूलाई चाहिँ खुसीको कुरा हो। र पेट्रोलियम पदार्थको मूल्य घट्ने सूचना नै जारी गरेर राति 12 बजेदेखि लागू हुने गरी चाहिँ नयाँ नोटिस आएको छ। र यो नोटिस अनुसार चाहिँ पेट्रोल प्रति लिटर 5 रुपियाँले घटेको छ, डिजल र मट्टीतेलमा 1-1 रुपियाँ घटाइएको छ र मूल्य घटेसँगै पहिलो, दोस्रो र तेस्रो वर्गमा डिजल र मट्टीतेल क्रमशः प्रति लिटर 145 रुपियाँ 50 पैसा, 147 रुपियाँ र 148 रुपियाँ, सँगसँगै पेट्रोल चाहिँ क्रमशः प्रति लिटर 157 रुपियाँ 50 पैसा, 159 रुपियाँ र 160 रुपियाँ भनेर तोकेको छ। यो ढुवानीको हिसाबले वर्ग तोकिएर
र फेरि भारतीय आयल कर्पोरेसनबाट नयाँ खरिद मूल्य अनुसार जुन आउँछ त्यसमा चाहिँ हिजो बसेको निगमको सञ्चालक समितिको बैठकले चाहिँ मूल्य समायोजन गरेको हो। र यो चाहिँ स्वचालित मूल्य प्रणाली चाहिँ लाग्ने भनेको नेपालमा यही इन्धनको मूल्यमा मात्र हो क्या।
हो।
हो, भइरहन्छ, बढिरहन्छ अरूमा।
घट्ने बढ्ने भइरहन्छ होइन। नभए त हामी कहाँ चाहिँ बजार मूल्य बढेपछि बढाइ बढाइ हो क्या, त्यसो घट्ने भन्ने चान्स हुन्न क्या त्यसो फेरि।
हो, अब यो चाहिँ हाम्रो बसमा छैन क्या। पेट्रोलियम पदार्थको मूल्य निर्धारण गर्ने भनेको भारतीय आयल कर्पोरेसनमा जसरी मूल्य घटबढ हुन्छ त्यसको आधारमा चाहिँ नेपालले पनि त्यो बाध्य हुन्छ।
किन हामी त फेरि त्यसको चाहिँ उत्पादक त होइनौँ फेरि हामी होइन, हामी अन्तबाट खरिद गर्नुपर्छ होइन।
हो, होइन, हामी त उपभोक्ता मात्रै हो होइन। त्यो भएर पनि अब यो पेट्रोलियम पदार्थको खपत भनौँ न, आयात बिस्तारै पछिल्लो समय अलिकति घट्दो क्रममा त छ, किनकि हामी विद्युतीय ऊर्जामा अलिकति बिस्तारै हामी विद्युतीय ऊर्जा प्रयोगमा बढिरहेका पनि छौँ होइन। भान्सादेखि सवारी साधनसम्म र उद्योग धन्दासम्म पनि बिजुलीबाट गर्न सकिने भन्ने थुप्रै सम्भावना देखिन्छ। अबको केही वर्षभित्र यदि आयोजनाहरू सम्पन्न हुने भने त केही हजार मेगावाट विद्युत त उत्पादन हुँदैछ, त्यस पछाडि सायद आयात घट्छ कि
र आशा गरौँ कि त्यतिन्जेलसम्म चाहिँ हाम्रा चाहिँ निर्माणाधीन जुन आयोजनाहरू छ नि, परियोजनाहरू, त्यसमा चाहिँ बाढी पहिरोको कुनै खालको चाहिँ क्षति नपुर्याओस् भन्ने पनि होला।
सम्पन्न हो नपुर्याओस्। रसुवागढीमै अस्ति केही आयोजनाहरूमा क्षति पुगेको छ। र यो आशा, यो जानकारीसँगै गुड मर्निङ नेपालमा हामी ब्रेक लिन्छौँ। ब्रेकपछि यस्तै महत्त्वपूर्ण विषयहरू लिएर फेरि आउनेछौँ।
ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपाल, कान्तिपुर टेलिभिजन हेर्दै आउनुभएको छ तपाईँले। असारे विकास भनेर हामीले अघि पनि कार्यक्रममा चर्चा गऱ्यौँ। खासमा यो असारमा नै धेरै विकासका कामहरू चाहिँ अगाडि बढ्छन्, खर्च सक्नुपर्ने कारणले गर्दाखेरि पनि होला होइन। र विज्ञहरूले जहिले पनि के भन्छन् मातृका भन्दाखेरि चाहिँ यो असारमा चाहिँ धेरै खर्च गर्ने काम चाहिँ राम्रो होइन, यसले चाहिँ त्यो हाम्रो विकासको दिगोपनामा पनि असर गर्छ भनेर चाहिँ भन्छन्। तर सधैँभरि के हुन्छ, असारमा नै सबभन्दा बढी खर्च गर्छ सरकारले नि फेरि।
हो हो, त्यो प्रवृत्ति अहिलेसम्म पनि सुध्रिन सकेको छैन। यो सुध्रिनुपर्छ भनेर विज्ञले भन्न थालेको आज होइन दाइ, दशकौँ भइसक्यो। सायद हामी जन्मिनुभन्दा अगाडिदेखि नै यो बहस हुन्थ्यो होला नेपालमा। यदि यो बहस हुँदैन थियो भने देश विकसित भइसक्थ्यो होला। र यस वर्ष पनि सरकारले असार महिनामा सबैभन्दा बढी खर्च गरेको छ। यो चालु आर्थिक वर्ष जो आज सकिँदैछ 81-82, यो आर्थिक वर्षको 12 महिना अवधिमा सबैभन्दा बढी खर्च भएको महिना भनेको असार नै हो। त्यो हिसाबले नेपालमा असारी विकास, असारमा खर्च गर्ने प्रवृत्तिबाट सरकार विमुख हुन सकेको छैन, योलाई निरन्तरता दिइरहेको छ। र विज्ञले के पनि भनेका छन् भन्दाखेरि चाहिँ असारमा गरिने खर्च भनेको चाहिँ यो विकास होइन, विनाश हो, यो नाश हो। पैसाको खर्च बेकारमा चाहिँ अर्थपूर्ण तरिकाले अघि बढ्दैन, यसको प्रभाव देखिँदैन भनेर भनिरहेको अवस्था छ। र असारमा मात्रै सरकारी ढुकुटीबाट 2 खर्ब 27 अर्ब रुपियाँ खर्च भएको भनेर यो महालेखा नियन्त्रकको कार्यालयले चाहिँ तथ्याङ्क दिएको छ। यो तथ्याङ्कले निराश बनाएको छ कि हामीलाई।
र महालेखा नियन्त्रकको कार्यालय भनेको सरकारी चाहिँ हुन्छ नि यो खर्चको हिसाब किताब राख्ने संस्था पनि हो होइन।
हो हो
र उसले जस्तो अब यसमा चाहिँ सबभन्दा याद गर्नुपर्ने कुरा के भन्दाखेरि अब यो खर्च केमा भयो भन्ने कुरा हो होइन।
हो
जस्तो एउटा चाहिँ पुँजीगत खर्चकोमा पनि हुन्छ होइन।
हो
र पुँजीगत खर्चको शीर्षकमा यो अवधिमा चाहिँ 70 अर्ब 46 करोडभन्दा बढी रकम चाहिँ सरकारले खर्च गरेछ। र अर्को भनेको चाहिँ सार्वजनिक ऋण जुन उठाएको हुन्छ सरकारले, त्यसको चाहिँ व्ययभार हुन्छ नि पुरा गर्न पनि सरकारले पैसा खर्च गर्नुपर्ने हुन्छ।
हो
र त्यसमा गरेर 32 अर्बभन्दा बढी चाहिँ असार महिनामा मात्रै खर्च गरेको कारणले गर्दाखेरि यो 2 खर्ब 27 अर्बभन्दा बढी रुपियाँ चाहिँ खर्च हुन पुगेको हो होइन।
हो
अब तर हामी कहाँ फेरि कस्तो छ भने आयोजनाहरू छनौट गर्ने काम पनि ढिला हुने, त्यसपछि छनौट भएका आयोजनालाई चाहिँ पैसाको चाहिँ त्यो दिनेको काम पनि ढिला हुने, र फेरि ठेकेदारहरूले एउटा कामको लागि लिएर पैसा लिएर अनि अर्को कामतिर लगाउने पनि हुन्छ नि त।
हो हो।
त्यसले गर्दाखेरि सबैको चाप चाहिँ के हुन्छ असारमा गएर पुग्ने भएको कारणले गर्दाखेरि अन्तिम महिनामा आएर चाहिँ सबै काम गर्नुपर्ने बाध्यता पनि छ भनेर पनि भन्छन्। तर त्यसलाई हटाउन नसकिने बाध्यता चाहिँ होइन कि त्यो फेरि।
फेरि बजेट फिर्ता हुन्छ, यो फेरि आउँदैन यो शीर्षकमा भने त्यो आउने बाटो बनाइदिउँ न, तर पैसा नाश चाहिँ नगरौँ क्या, बरु साउनमा खर्च गर्ने बाटो खोलौँ। मलाई चाहिँ त्यो लाग्छ, एउटा प्रावधान सायद बनाउन सकिन्छ होला होइन। त्यो भएर यो 30 दिन अवधिमा चाहिँ चालु खर्च अन्तर्गतको कर्मचारीको तलब भत्ता, गोष्ठी लगायतका शीर्षकमा चाहिँ 1 खर्ब 25 अर्ब खर्च भएको छ। यो भनेको चाहिँ तोकिएकै खर्च हो, कार्यक्रम गर्ने भन्ने पहिले चाहिँ तय गरिएको हुन्छ। तपाईँले अघि भन्नुभयो नि यो असारमै गर्नुपर्ने चाहिँ हुँदैन सायद होइन, तलब भत्ता त फेरि दिनै पर्यो होइन।
त्यो गोष्ठीहरू चाहिँ त्यो अब असारमा सकिएन भने त्यो पैसा त फ्रिज हुने भयो
हो, त्यो फ्रिज नहुने अवस्था बनाउनु पर्छ होला, फेरि त्यो गर्दा फेरि वर्षौँ नहुने हो कि भन्ने डर पनि हुन्छ।
होइन। अथवा एकदम आवश्यक कुरामा रकमान्तर पनि गर्न नसकिने त होइन नि, सकिन्छ। तर हामी कहाँ के छ भने यस्ता खालको गोष्ठीहरूमा कार्यक्रम गरेपछि चाहिँ यो कार्यक्रम गर्नु ठिक हुन्छ भन्ने हुन्छ।
हो हो हो
अनि त्यसबाट धेरै थरीको त्यो हुन्छ नि, त्यो हिस्साहरू पनि होला नि त्यहाँ।
हो,
अब त्यो हामीले के अरे टेलिभिजनमा भन्न नमिल्ने कतिपय कुरा हुन्छ।
नमिल्ने कुराहरू पनि होला, अपारदर्शी नदेखेका कुरा कति छन् कति छन् र त मुलुक अहिलेको यो हालतमा छ होइन।
हो।
र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ यो सरकारको ढुकुटी, सरकारले तय गरेको बजेटको वैज्ञानिक व्यवस्थापन गर्ने अभ्यास कुशल रूपमा नेपालमा हुन सकेको छैन। त्यो कारणले बजेट त बन्छ, बजेट खर्च पनि हुन्छ, असाध्यै न्यून खर्च भयो भन्दा भन्दै पनि एकै महिनामा 2 खर्ब बढी खर्च पनि हुन्छ, तर त्यसको उपादेयता भने असाध्यै कमजोर देखिन्छ र त्यो नियति नेपालले भोगिरहेको छ।
र सार्वजनिक ऋण पनि पछिल्लो समय बढ्दै गएको छ, किनकि हाम्रो बजेटको ठुलो हिस्सा चाहिँ सार्वजनिक ऋणबाट पनि हामी बजेट बनाउँछौँ होइन।
त्यसमा खर्च हुन्छ।
त्यसको व्यवहार वर्षेनी हरेक महिना बढिरहेको पनि छ होइन। हरेक नेपालीको थाप्लोमा चाहिँ 85,000 भन्दा बढी ऋण पुगिसक्यो, 1 लाखको नजिक छ भन्दाखेरि यो सुन्दाखेरि पनि हाम्रो देश त ऋणमा चलेको छ जस्तो पनि देखिन्छ, ऋण र रेमिट्यान्स होइन। त्यो हुँदा पनि सरकार अलिकति अप्ठ्यारोमा छ। र यो आज सकिँदै गरेको आर्थिक वर्षको लागि चाहिँ 18 खर्ब 60 अर्बको बजेट आएको थियो अघिल्लो वर्ष, र अहिलेसम्म उक्त बजेटमध्ये सरकारले 15 खर्ब 15 अर्ब चाहिँ कुल बजेट खर्च गरेको छ। यो भनेको 82% हो कुल बजेटको। खर्चको प्रतिशत मात्रै हेर्दाखेरि आशातीत नै छ, राम्रै छ, तर कहाँ खर्च भयो कसरी भयो भन्दाखेरि त्यो केलाउन थाल्यो भने अलिकति निराशा छ,
र हाम्रो धेरै जस्तो चाहिँ खर्च चाहिँ प्रशासनिक कार्यहरूमा नै हुने गरेको छ होइन, चालुमै बढी हुन्छ।
चालुमै बढी हुन्छ।
र किन चाहिँ पुँजीगत खर्च कम भयो भन्ने उदाहरण कारण पनि त्यही नै हो। हामीले कतिपय अनुदानमा चाहिँ लिनुपर्ने र चाहिँ कबुली रकम नआउँदाखेरि, आउनुपर्ने रकम नआउँदाखेरि हाम्रा विकास निर्माणका आयोजनाहरू प्रभावित हुन्छन् र भइरहेका विकास निर्माणमा पनि ठेकेदारहरूको फेरि चाहिँ निर्माण कम्पनीहरूको के चाहिँ गुनासो छ भन्दाखेरि हामीले समयमा भुक्तानी पाउँदैनौँ र समयमा भुक्तानी नपाएको कारणले गर्दाखेरि पनि यो पुँजीगत खर्च चाहिँ बढ्न नसकेको हो भनेर उहाँहरूको दाबी र तर्क पनि रहँदै आएको छ।
हो हो, र पुँजीगत खर्च बढ्नु भनेको हामी आम नागरिकले महसुस गर्ने गरी विकासको काम तीव्र गतिमा अघि बढ्नु पनि हो। र विकासको कुरा गर्दाखेरि प्रधानमन्त्रीले उहाँको सायद पहिलो कार्यकालमा होला दाइ होइन, 72 साल वर्तमान प्रधानमन्त्रीको पहिलो प्रधानमन्त्री कार्यकाल आजभन्दा 10 वर्ष अगाडि उहाँले 2 वर्षभित्र देशभरिका तुइन विस्थापन गर्छु भन्ने पहिलो उहाँको पहिलो घोषणा नै त्यही थियो, निर्णय नै त्यही थियो।
वर्तमान प्रधानमन्त्रीको हजुर गर्ने भने निर्णय।
र धेरैलाई आशा पलायो अब त तुइन मुक्त हुन्छ भन्ने, जो तुइनमा निर्भर भएका समुदाय थिए ती समुदायहरूमा धेरै ठुलो खुसीको चाहिँ आशा पलाएको थियो। तर त्यो अहिलेसम्म पनि 10 वर्ष पछाडि आजको दिनमा पनि हिजो मात्रै घटेको घटनाले प्रधानमन्त्रीले गरेको निर्णयलाई उदाङ्ग बनाइदिएको छ। महाकाली नदीमा चाहिँ पसेर निरन्तर जस्तो भइरहने दुर्घटनाले निरन्तरता पाएको छ। हिजो ब्यास गाउँपालिका 2 तल्लो दुम्लिङका 28 वर्षीय नारायण सिंह बुढाथोकी तुइनबाट खसेर महाकालीमा बेपत्ता भएका छन्। यो प्रधानमन्त्रीले सायद सुन्नुभएको छ होला यो घटना होइन, उहाँलाई कस्तो लाग्दो हो अहिले?
होइन, त्यो निश्चय पनि अब हाम्रो चाहिँ समस्या भने त्यही हो कि हामी निर्णय चाहिँ एकदम राम्रो गर्छौँ, क्रान्तिकारी निर्णय गर्छौँ, तर निर्णय कार्यान्वयनको तहमा पुग्दाखेरि चाहिँ त्यो जतिको हुनु परेको थियो नि त्यो चाहिँ नभएको भन्ने हो।
गर्छौँ हो
र होइन, फेरि मध्याह्नतिर चाहिँ हिजो किनमेल गर्नका लागि हुन्छ नि भारतीय बजारतर्फ जाने क्रममा चाहिँ तुइन बाँधिएको खम्बा भाँचिएपछि चाहिँ उनी चाहिँ महाकाली नदीमा खसेको र बेपत्ता भएको हो।
हो अह
र ब्यास वडा नम्बर 2 का वडाध्यक्ष धीरन सिंह बुढाथोकीका अनुसार चाहिँ तुइन बाँधिएको भारतपट्टिको खम्बा चाहिँ भाँचिएको कारणले गर्दाखेरि चाहिँ उनी खोलामा खस्न पुगेका हुन्।
अह
र नारायणसँगै रहेका दुईजना मध्ये 26 वर्षीय जितु विष्ट चाहिँ तुइन तरिसकेका थिए भने अर्का जयदु बुढाथोकी भन्ने चाहिँ नेपालतर्फ नै रहेका कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ खास उनीहरू चाहिँ जोगिए भनौँ न।
हो, उनीहरू जोगिए हो। अब यो अवस्था अहिलेसम्म पनि विद्यमान छ। एक त बजार भारतमा निर्भर हुनुपर्ने, यो घटनाले धेरै कुराहरू बोलेको छ दाइ। एक त हाम्रा गाउँहरू यति विकट छन् कि आवश्यक खाद्य सामग्रीदेखि दैनिक जनजीवनलाई चाहिने सामानहरू पाइँदैन, भारतको बजार जानुपर्छ।
हजुर,
भारतीय बजार जानको लागि तुइन नै एउटा विकल्प छ। तुइन चढेर जान खोज्दाखेरि तुइन खसेर चुडिएर भाँचिएर युवा बेपत्ता हुन्छ भन्दाखेरि चाहिँ यो सरकारमाथि नै उठेको असाध्यै गम्भीर प्रश्न पनि हो। हामी सुरुङ युगमा प्रवेश गर्दैछौँ, कायापलट गर्दैछौँ, सुखी नेपाली समृद्ध नेपाल होइन, यो नयाँ युगको सुरुवात भनेर जसरी हामी पोस्टरमा बढी फोकस गर्छौँ नि, स्ट्याटसमा बढी फोकस गर्छौँ नि, तर वास्तविकतामा चाहिँ हामीले लेखेको स्ट्याटस जस्तै चित्र हामीले देखाउन सकिरहेका छैनौँ, हाम्रो समाजले देखाइरहेको छैन।
नेपाल
र यो पहिलो घटना होइन दाइ, यस अगाडि पनि गत वर्ष पनि दुम्लिङकै एकजना युवा बेपत्ता भए होइन। 78 सालमा महाकालीमा खसेका जयसिंह धामी अहिलेसम्म बेपत्ता छन्, अहिलेसम्म भेट्न सकिएको छैन। त्यसभन्दा अगाडि पनि निरन्तर रूपमा चाहिँ भनौँ न महाकाली नदीमा तुइन चुडिएर बेपत्ता हुने घटना घटि नै रहेको छ, घटि नै रहेको थियो। अब कहिले चाहिँ तुइन विस्थापित हुन्छ? बरु अब तुइन विस्थापित गर्छु भन्नुभन्दा तुइनलाई बलियो बनाउँछु भन्नुपर्ने पो हो कि सरकारले जस्तो पनि लाग्छ क्या।
अथवा त्यसको चाहिँ राम्रो झोलुङ्गे पुल नै हो होइन, तर त्यो त्यसमा पनि अब किन बनाउन सकेको छैन भने होइन।
हो नि, गर्न नसकिएको त भन्न मिल्दैन दाइ, यत्रो बजेट छ, प्राथमिकतामा
र फेरि अर्को एउटा कुरा के हो भने अब हामीलाई चाहिँ जसले तुइन बनाउँछ नि उसले पनि डोरी चाहिँ सामान्य फलामको चाहिँ हुन्छ नि तार राखेर अनि त्यसमा रुख र ढुङ्गामा बाँधेर अनि त्यसमा चाहिँ तर्नु भने त्यो चाहिँ जोखिमपूर्ण यात्रा हो होइन।
हो, एकदमै जोखिम हो नि,
र फेरि अघि मातृकाले उठा जस्तो अब हामी कहाँ सामान्य औषधि मूल्यको चाहिँ लागि पनि चाहिँ हुन्छ नि, त्यो त्यहाँ जानु पऱ्यो भने त भारतीय बजारमा चाहिँ निर्भर गर्नुपर्ने भइसकेपछि अब त्यो त यो त मध्याह्नको कुरा हो क्या, दिउँसै साँझकोतिर अवस्था भइदिए अब के हुन्थ्यो होला भन्ने पनि हुनसक्छ।
हो, दिउँसैको कुरा। अनि राति कोही बिरामी पर्यो, केही सामान चाहियो भने कसरी तर्ने महाकाली होइन? झोलुङ्गे पुल नै बनाउन नसक्ने हालतमा सरकार छैन।
किनकि 20 खर्ब करिबको बजेट छ। आशा गर्छौँ यो एक वर्षभित्र सकिन्छ, चाह्यो भने सरकारले चाह्यो भने सक्छ, सरकारले चाहोस् र आम नागरिकको हितको लागि अघि बढिरहेको छु भन्ने दाबी गर्दै गर्दाखेरि चाहिँ दुखी नागरिकहरू पनि छन्, त्यसमा सरकारले ध्यान दियोस् भन्दै अब अलिकति मौसमसँग जोडिएको कुरा गरौँ। यो कास्कीको सिक्लेस गाउँ तपाईँ पुग्नु भएको छ कि छैन होइन?
पुगेको छु म त,
म पुगेको छैन, पुग्ने योजना छ एकचोटि होइन, असाध्यै सुन्दर छ सिक्लेस गाउँ।
बडा रमणीय छ हजुर।
अहिले पनि यो बर्खायाममा पनि पर्यटकको आगमन बाक्लै छ त्यहाँ र तर यो मनसुन सक्रिय हुँदाखेरि चाहिँ त आवत जावत गर्ने बाटोमा केही जोखिम, पहिरो जाने जोखिम देखिए पछाडि चाहिँ राति सवारी चालन चलाउन नपाइने, सिक्लेस पुगेकाहरू बिहान उज्यालो भएपछि मात्रै फर्किने र साँझभन्दा अगाडि नै पुग्नुपर्ने भन्ने नियम राखिएको छ स्थानीय प्रशासनले यो पर्यटकहरूको यात्रीहरूको सुरक्षाको लागि।
र तर सुरक्षाको दृष्टिकोणले चाहिँ त्यो ठिक हो होइन, तर फेरि यो कतिपय पदमार्गहरूमा चाहिँ मात्रिका के हुन्छ, जस्तो पानी परेको बेलामा हुन्छ त्यो टक्क भिज्दै अनि अलिकति हुन्छ रुद्दै त्यो पानीको आवाजहरू सुन्दै अनि त्यहाँ पानी परेपछि त्यो किराहरू जुन कराउँछ नि वनभित्रहरू होइन, त्यो सुन्दै हिँड्नुको मजा चाहिँ फेरि अर्को बेग्लै हुन्छ।
हो, झ्याउकिरीहरू होइन,
तर त्यो त्यति भइरहँदाखेरि पनि त्यसको सँगसँगै तपाईँ आफै सुरक्षित हुनु चाहिँ पर्छ।
पर्छ,
त्यस कारणले रातको समयमा चाहिँ अब चाहिँ चलाउन नपाउने भनेको छ, त्यो चाहिँ एकदम राम्रो हो होइन।
हो
र आवत जावत गर्ने बेलामा पनि यस्तो बेलामा चाहिँ त्यो बाटोहरू चिप्लो हुन्छन् होइन, भिरको बाटो हुँदाखेरि चाहिँ लडियो भने पनि तपाईँ हुन्छ नि अब ग्रुपमा जानुहोस्, समूहमा जानुहोस्, एक्लै पदयात्रा नगर्नुहोस् भनेर चाहिँ हामी आग्रह पनि गर्छौँ, किनभने कतिखेर कहाँ के दुर्घटना हुन्छ भन्न सकिँदैन क्या फेरि।
हो हो हो। र यो निर्णय फेरि सधैँको लागि होइन, 7 दिनको लागि भनिएको छ अहिले होइन, आजदेखि लागू हुन्छ।
होइन।
यो अत्यधिक मनसुनी प्रणाली सक्रिय हुने सम्भावना त्यहाँका मौसमविदहरूले देखाए पछाडि चाहिँ कम्तीमा त्यहाँ जान खोज्ने पर्यटकहरू, त्यहाँका स्थानीय बासिन्दाहरू पनि सुरक्षित रहने वातावरण बनोस् भनेर स्थानीय प्रशासनले निर्णय गरेको। यो निर्णयको फलो गरौँ हामी सबैले भन्दै अब बीपी राजमार्गतिर लागौँ। यो अघिल्लो वर्ष, गत वर्ष असोजदेखि हरेक दिन जस्तो चर्चामा छ बीपी राजमार्ग बन्द भयो, खुल्यो, एकतर्फी दुईतर्फी, फेरि आयो, लेदो आयो, खहरे खोलाले थुन्यो लगायतका थुप्रै प्रसङ्गहरू आउँछन्। यो यसपालिको मनसुनी प्रणालीमा यो सक्रिय भइसके पछाडि पनि हरेक दिन जस्तो बीपी राजमार्ग बन्द हुने र खुल्ने क्रम जारी छ र यो जोखिम झन्झन बढ्ने सङ्केत देखिए पछाडि चाहिँ अब आजदेखि राति बीपी राजमार्गमा यातायात चलाउन नपाइने भनेर चाहिँ त्यो निर्णय गरिएको छ।
र यो चाहिँ जिल्ला सुरक्षा समिति काभ्रे पलाञ्चोकको हिजो बसेको सुरक्षा बैठकले चाहिँ साउनभरि साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म राजमार्गमा यात्रुवाहक तथा निजी सवारी सञ्चालनमा चाहिँ रोक लगाउने निर्णय गरेको भने कुनै पनि सवारी साधन चल्न पाएनन्।
हो
अब एकदम अत्यावश्यकै पर्यो, तपाईँको दमकल र तपाईँको हुन्छ एम्बुलेन्सै आउनु पऱ्यो भने चाहिँ अर्को कुरा होला, नभए चाहिँ साँझ 5देखि राति भोलिपल्ट बिहान 5 बजेसम्म चाहिँ कुनै पनि या हुन्छ नि यो सवारी साधन चाहिँ चलाउन नपाइने भनेर भनिएको छ होइन।
हो, एम्बुलेन्स होइन, सुरक्षा निकाय होइन,
र यो असार 6 गते चाहिँ सिन्धुलीको खुरकोटमा पनि यो बसेको थियो।
हो हो
काभ्रे, सिन्धुली र रामेछापका अन्तर्जिल्ला सुरक्षा समन्वय समितिको बैठक पनि बसेको थियो र त्यही बैठकमा भएको निर्णय बमोजिम नै बर्खामा बाढी पहिरोको जोखिम हुन्छ र त्यस कारणले गर्दाखेरि 15 दिनका लागि साँझ 6:30 बजेदेखि बिहान 5 बजीसम्म गाडी नचलाउन चाहिँ नदिने भनेर रोक लगाएको थियो। त्यो निर्णय भएको थियो। अब त्यसपछि चाहिँ अब साउन महिनाभरिलाई चाहिँ 5देखि 5 भयो कि त्यो
हो। र यो विशेष गरेर सिन्धुलीको खुरकोटदेखि यता काभ्रेको काभ्रे भन्ज्याङसम्म भनौँ न, यो खण्डमा चाहिँ अलि बढी जोखिम छ। रोसी खोला र सुनकोशी पनि पर्छ, किनारमै पनि पर्छ, कतिपय त अहिले रोड नै किनारमा छ होइन, हिँड्दा हिँड्दै बाढी आउन सक्छ भन्नुहोस् न।
ठ्याक किनारमै पनि पर्छ नि त। रोड खोलामा पुगेको हो कि खोला चाहिँ रोडमा आएको हो भन्ने।
अब यो केसमा चाहिँ रोड खोलामा पुगेको छ त होइन, कतिपय ठाउँमा खोला रोडमा आयो, पहिला खोला रोडमा आयो, रोडलाई सँगै आफूसँगै लिएर गयो, रोड बगाइदियो होइन। अब यो समयभित्रै बनाउने निर्णय त सरकारले गरे हो नि पोहोर पनि होइन, तर अहिलेको वर्तमान सरकार नै थियो होइन। अब त्यो काम चुस्त ढङ्गले अघि बढ्न सकेको छैन। आशा गर्छौँ अर्को मनसुनमा चाहिँ बीपी हाइवे फेरि पुरानै अवस्थामा फर्कियोस् भन्ने चाहना राख्छौँ। र तपाईँ कतै यात्रा गर्दै हुनुहुन्छ, यो यी राजमार्गहरू मात्रै होइन अरू ठाउँमा पनि यात्रा गर्दै हुनुहुन्छ भनेदेखि मौसमको पूर्वानुमान गरेर आफूले प्रयोग गर्ने बाटो कतिको सुरक्षित छ भन्ने कुरा चाहिँ त्यहाँका स्थानीय सुरक्षा निकायहरूसँग समन्वय गरेर तपाईँले यात्रा गर्नुहोला। सकेसम्म यो अवस्थामा टाढाको यात्रा चाहिँ अति आवश्यक छैन भनेदेखि नगरौँ, किनकि जीवन जोगियो भने मात्रै हाम्रा सबै कुराहरू जोगिन्छन् भन्दै गुड मर्निङ नेपालमा हामी ब्रेक लिन्छौँ। अर्को ब्रेकपछि अन्तर्राष्ट्रिय स्तरका महत्त्वपूर्ण प्रसङ्गहरू लिएर फेरि आउनेछौँ। ब्रेकपछि फेरि पनि स्वागत छ, गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ। अब हामीसँग अन्तर्राष्ट्रिय केही प्रसङ्गहरू छन्। पवन दाई, बिल गेट्स भन्ने बित्तिकै तपाईँ के सम्झिनुहुन्छ?
बिल गेट्स भन्ने बित्तिकै मलाई त माइक्रोसफ्ट याद आउँछ होइन। अनि र संसारका लामो समयसम्म जो चाहिँ विश्वकै धनी व्यक्तिका रूपमा चाहिँ सूचीकृत भएका व्यक्ति भन्ने आउँछ।
हो, जो हो पहिलो धनी व्यक्तिको रूपमा 17-18 वर्षसम्म एउटै नाम थियो बिल गेट्स होइन, केही समय अगाडिसम्म। र माइक्रोसफ्ट जो हाम्रो यो युगमा हामी भनौँ न बाँचिरहेका मान्छेहरूको लागि असाध्यै ठुलो सारथी, कामको लागि व्यवसायको लागि पनि। र हरेक दिन जस्तो माइक्रोसफ्टसँग हामी नजिक नै छौँ होइन, प्रयोग गरिरहेका छौँ। तर बिल गेट्स त्यत्रो वर्षसम्म धनी भएका बिल गेट्स होइन, बिस्तारै अब धनाढ्यको सूचीबाट बिस्तारै हट्दैछन्। कारण हो उनी आफूले कमाएको सम्पत्ति, कमाइरहेको सम्पत्तिलाई चाहिँ बचतभन्दा पनि परोपकारी काममा खर्च यति धेरै गरिरहेका छन् कि पछिल्लो तथ्याङ्क आएको छ केही दिन अवधिमा मात्रै बिल गेट्सको सम्पत्ति कुल सम्पत्तिमा 51 अर्ब डलरले घटेको भन्ने आधिकारिक तथ्याङ्क आएको छ।
51 अर्ब डलर होइन कुल सम्पत्तिमा।
डलर चाहिँ घटेको मात्रै फेरि कुल सम्पत्तिमा
त्यो पनि किन भन्दाखेरि परोपकारी काममा हुन त अब बिल गेट्सले चाहिँ के हुन्छ अब आफू धनी भएरै नमर्ने भनेर चाहिँ प्रतिबद्धता गरे होइन।
हो घोषणा यसअघि गरिसक्नु भएको छ।
मान्छेको मन कति साह्रो हुन्छ भने धनी मान्छे सारा संसार चाहिँ धनी हुन धन कमाउन लागिरहेको र 18 वर्षमा चाहिँ संसारको सबैभन्दा चाहिँ धनी व्यक्तिको सूचीमा रहेको मान्छे चाहिँ उहाँको इच्छा चाहिँ के भन्दाखेरि धनी भएर नमर्ने भन्ने क्या
हो नमर्ने। अन्तिममा 99% सम्पत्ति मर्ने अवस्थामा जति जम्मा हुन्छ त्यसको 99% सम्पत्ति चाहिँ परोपकारी काममा, च्यारिटीमा खर्च गर्ने, 1% मात्रै राख्ने भन्ने निर्णय छ। भनेको धनीहरूको मन हुँदैन भन्ने कुरा चाहिँ होइन रहेछ क्या। त्यो त बिल गेट्सले त्यो कुरालाई चाहिँ भनौँ न गलत साबित गरिसक्नु भएको छ।
होइन। त्यो त्यसलाई अर्को एङ्गलबाट पनि हेर्दा हुन्छ होला मातृका होइन। धनी हुनुभन्दा अगाडि नै उहाँको मन थियो होला होइन, होइन मन एकदम मनको गुण, मनको धनी उहाँ पहिल्यै हुनुहुन्थ्यो।
सायद हो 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 हो
त्यस कारणले गर्दाखेरि उहाँ धनी हुनुभयो भन्ने कुरा पनि होला होइन। नभए त हामी कहाँ कस्तो हुन्छ भने हामी सुन्छौँ नि त, ए मान्छे चाहिँ धनले मात्र ठुलो हुँदैन, मनले ठुलो हुनुपर्छ भनेर भन्ने कुरा हो। तर त्यो पहिला पहिला धन कमाउनु पऱ्यो मान्छेले, अनि त्यसपछि त्यो धन कमाइसकेपछि त्यो धनको माद उन्माद जे जे हुन्छ नि त्यो उसको स्वाद चाखिसकेपछि मात्रै अनि मान्छे धनले ठुलो चाहिँ धनी हुन्छ कि मनले धनी हुन्छ भन्ने कुरा चाहिँ त्यसपछि भन्नुपर्छ भन्छ कि त्यसपछि।
एकदमै हो। यो सायद पहिले परोपकारी मन थियो, त्यसपछि धनी भएको हुनसक्छ होइन। र उहाँको सम्पत्ति चाहिँ जुलाई 3 सम्म 175 अर्ब डलर थियो। यो जुलाईको अन्तिम भनौँ न अहिले आजसम्म आइपुग्दाखेरि यो 10-12 दिनको अवधिमा चाहिँ 51 अर्ब डलरले घटेर 124 अर्ब डलरमा झरेको छ।
र अहिले सूचीको कति नम्बरमा पर्नुहुन्छ बिल गेट्स?
र अहिले कतिौँ स्थानमा, 12औँ स्थानमा झर्नु भएको छ क्या। उहाँ टप 5मा त लगभग परिराख्नुहुन्थ्यो होइन, अहिले घटेर 12औँ स्थानमा आइपुग्नु भएको छ। र यो बिल गेट्सले चाहिँ आगामी 2 दशकमा आफ्नो 99% सम्पत्ति दान गर्ने घोषणा गरे पछाडि उहाँको सम्पत्ति निरन्तर घटिरहेको छ। त्यो अघि तपाईँले भनिहाल्नुभयो धनी भएर म मर्दिनँ भन्ने त्यो भनौँ न त्यो अठोट उहाँको छ।
र फेरि सन् 2045 सम्ममा चाहिँ उहाँ र उहाँको पूर्व पत्नी भनौँ न मेलिन्डाले सँग मिलेर उहाँले बिल गेट्स फाउन्डेसन भनेर खोल्नु भएको थियो, त्यो बन्द गर्ने भन्नुभएको छ होइन।
हो हो हो, बिल एन्ड मेलिन्डा फाउन्डेसन होइन।
होइन त्यो चाहिँ त्यो फाउन्डेसन बन्द गर्नु अघि चाहिँ अघि नै मातृकाले भन्नुभएको जस्तो कि 99% सम्पत्ति दान गर्ने भनेर घोषणा गरे।
हो,
अब 1% मात्रै राख्दा नि कति हुन्छ होला कि?
लगभग नेपालको सबभन्दा धनीभन्दा बढी हुँदो रहेछ, मैले हिजो यसो हिसाब गरेको होइन। भन्नाले हाम्रा पनि एकमात्र अरबपति हुनुहुन्छ नि जसले फोर्ब्समा नाम आउँछ उहाँको होइन। तर विश्वका धनीभन्दा त हामी कति पछि छौँ। जस बिल गेट्सप्रति उच्च सम्मान आयो क्या।
र हो र गजब। र यसमा मलाई हाम्रो चाहिँ गायक योगेश्वर अमात्यको पनि एउटा भनाइ याद आयो कि उहाँले आफ्नो छोरालाई के भन्नुभयो भने म चाहिँ धनी बाउको छोरा हुँ, तँ चाहिँ होइनस् है भनेर भन्नुभएको थियो अरे कि त्यो भने मलाई चाहिँ बाबा
किनकि आफूले कमाएको होइन नि त होइन, कस्तो राम्रो कुरा।
होइन। त्यस्तै अब बिल गेट्सको हकमा पनि त्यो कुरा चाहिँ आएको छ।
तर बिल गेट्सको त छोराले चाहिँ म धनी बाबुको छोरा हो भन्नुपर्छ।
भनेको मतलब जस्तो धन हुनु नहुनु भन्ने कुरा चाहिँ अथवा मलाई एउटा काहीँ किताबमा मैले पढेको थिएँ कि लाइन, त्यसले के भन्छ भन्दाखेरि कि तिमी कति शक्तिशाली भयो भन्ने कुराले चाहिँ खास अर्थ राख्दैन, तिमी शक्तिशाली हुँदाखेरि तिमीले कतिलाई शक्तिशाली बनायो भन्ने कुराले अर्थ राख्छ भन्ने कुरा हो कि।
हो हो,
आफू एक्लै धनी हुनुले खास केही अर्थ राख्दैन होइन, तर आफू सँगसँगै अरूलाई पनि धनी बनाउने काममा जुन परोपकारी काममा बिल गेट्स र मेलिन्डा लाग्नु भएको छ त्यसले चाहिँ ठुलो अर्थ राख्छ,
सही कुरा हो। एकदमै उहाँलाई धेरै धेरै शुभकामना दिन्छौँ हामी होइन। त्यो उहाँले गर्ने परोपकारी नेपालले पनि कहीँ कतै पाइरहेको छ होइन, यो आशा गर्छौँ।
पाएको छ।
भन्दै अब अलिकति यो मध्यपूर्वतिर लागौँ जो सङ्कटमा छ यति बेला होइन। इजरायल र हमास बिचको युद्ध रोकिएको छैन, रोकिन्छ रोकिँदैन भन्दा भन्दै त्यहाँको मानवीय अवस्था यति सङ्कटपूर्ण अवस्थामा छ कि युरोपियन युनियनले भनौँ न हामी सबै मिलेर चाहिँ युरोपियन युनियनको पहलमा गाजाको सङ्कटलाई, त्यहाँको सङ्कटबाट मानिसहरूलाई मुक्ति दिलाउनको लागि चाहिँ एकजुट भएर काम गर्नुपर्छ भनेर चाहिँ त्यो घोषणा गरेका छन्, त्यो निर्णय गरेका छन्। यद्यपि निर्णय गरेका कुराहरू कार्यान्वयन गर्ने कुरामा जटिलता छ भन्ने कुराहरूमा पनि चर्चा भइरहेको छ,
त्यसमा युकै सदस्य राष्ट्रहरू बिच नै मतभेद भयो मुख्य कुरा भने चाहिँ होइन।
मतभेद छ। अह
अब के निर्णय लिने, कसरी लिने, अब स्याङ्सन गर्ने कि नगर्ने, अथवा हुन्छ नि अब सम्पूर्ण चाहिँ सम्झौता स्थगन गर्ने हो कि होइन, अथवा व्यापार सम्बन्ध मात्रै सीमित गर्ने हो कि अथवा इजरायली मन्त्रीहरूलाई प्रतिबन्ध लगाउने हो कि अथवा हतियार प्रतिबन्ध तथा भिसामुक्त यात्रा रोकिने जस्ता विकल्पहरूमा नै त्यो समावेश भएका छन्।
अह हो हो अह
तर ती समावेश भएका विकल्पहरूमा कुन चाहिँ उत्तम हो भनेर चाहिँ निचोडमा पुग्न नसकेको कारणले गर्दाखेरि चाहिँ युका सदस्य राष्ट्रबिच चाहिँ मतभेद देखिया हो नि खासमा।
हो, 21 महिना जति भइसक्यो युद्ध जारी भएको, 23 को अक्टोबर 7 देखि सुरु भएको युद्ध, त्यसमा लाखौँको मृत्यु भइसक्यो, हजारौँ बन्धक पारिएका छन्, हजारौँ चाहिँ घाइते भएका छन्, होइन, दसौँ हजारको चाहिँ तहस नहस भएको छ घर व्यवहार। त्यो हिसाबले अब यो यसमा फेरि निर्दोष नागरिक सबैभन्दा बढी प्रताडित भइरहेका छन्। यो युद्ध रोक्नको लागि, त्यहाँ शान्ति स्थापनाको लागि र इजरायल र हमासलाई एउटा शान्तिको बाटोमा ल्याउनको लागि चाहिँ विश्वले पहल हुन त गरिरहेको छ, यो पहल चाहिँ सार्थक बनोस् भन्ने कामना गर्छौँ हामी।
र फेरि 20 लाखभन्दा बढी बासिन्दा गाजामा चाहिँ युद्धका कारण अत्यन्तै कठिन मानवीय परिस्थितिको सामना गरिरहेका छन् र इजरायलले हमास विरुद्धको युद्धको क्रममा मानवीय सहायता चाहिँ एकदमै सीमित पारिदिएको छ।
हो हो, सीमित पारेको छ असाध्यै।
त्यस कारणले गर्दाखेरि झन् त्यहाँ चाहिँ बढी चाहिँ के हुन्छ चाहिँ अलिक युएन क्राईको स्थिति पनि रहेको छ कि त्यो चाहिँ
हो, संयुक्त राष्ट्रसङ्घले चाहेर पनि त्यहाँ सहायता लान सकिरहेको छैन भन्ने कुराहरू आउँछ। आशा गर्छौँ मानवीयता पनि राखौँ, मानवले युद्ध सिर्जना गरेको हो, कम्तीमा यो युद्धले चाहिँ अन्तिम समाधान दिन सक्दैन भन्ने कुरामा चाहिँ हामीले ख्याल पुर्यायौँ भनेदेखि सायद युद्ध एउटा समाधानको अस्त्र बन्दैन, समस्याको नै एउटा कारकको रूपमा चाहिँ हामीले बुझ्न सक्छौँ। भन्दै अब अमेरिकातिर लागौँ। अमेरिकामा विभिन्न मुलुकका नागरिकहरूलाई डिपोर्ट गर्ने काम अहिलेको ट्रम्प प्रशासनले उहाँको कार्यकाल सुरु भइसके पछाडि निरन्तर गर्दै आएको छ।
गरिरहेछ।
नेपालीहरू नेपाल फर्किने क्रम पनि जारी छ। यस्तै अफगानिस्तानबाट शरणार्थीको जीवन बाँचिरहेका 11,000 भन्दा बढी अफगानी शरणार्थीहरू चाहिँ डिपोर्टेसनको जोखिममा रहेको भन्ने तथ्याङ्क आएको छ र धमाधम अफगानिस्तान पठाइँदैछ भन्ने कुरा पनि आइरहेको छ।
र उहाँहरू पनि चाहिँ टिपिएस चाहिँ हुन्छ नि त्यो खारेज भइसकेपछिको अवस्थामा चाहिँ आएको हो।
हो हो
टेम्पोररी प्रोटेक्टेड स्ट्याटसमा जुन रहेका थिए अफगानी शरणार्थीहरू पनि त्यो चाहिँ गएको सोमबार समाप्त भयो।
हो
त्यसपछि अब उनीहरू चाहिँ निर्वासनको जोखिममा परेका छन्। अब धरपकड गर्ने काम पनि सुरु भयो भन्ने खबर पनि आएको छ आउनु चाहिँ होइन।
हो
र खासमा यो सशस्त्र द्वन्द्वको कुरा गरौँ अथवा चाहिँ प्राकृतिक प्रकोप जस्ता असुरक्षित अवस्थाहरू चाहिँ सामना गरिरहेका देशहरूबाट आएका चाहिँ हुन्छ नि अब योग्य विदेशी नागरिकलाई अमेरिकाले चाहिँ टिपिएस दिएको थियो र त्यही स्ट्याटसलाई अर्को स्ट्याटसमा चेन्ज नगरेका व्यक्तिहरू चाहिँ अब डिपोर्टेसनको खतरामा चाहिँ परेका हुन्।
हो,
त्यसमा नेपाली पनि परेर आइसकेका खबर पनि आइसकेको
कोही अझै आउँदैछन् भन्ने कुरा पनि आइरहेको छ। अब यो अमेरिकाको आफ्नो नियम हो होइन, अब कानुन त त्यहाँ पुगेका मानिसहरू सुरक्षित तवरले कानुनी तरिकाले बस्न पाउने वातावरण बनोस् भन्ने एउटा मानवीय विचारले भन्छ, तर त्यो अमेरिकाको कानुन, अमेरिकाको विधान, अमेरिकाको चाहिँ नियम हो, त्यो अनुसारले अब फलो गर्न बाध्य अमेरिका प्रशासनले, ट्रम्प प्रशासनले गराइरहेको छ। यो जानकारीसँगै गुड मर्निङ नेपालको हामी अन्त्यमा आइपुगेका छौँ। भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै पक्कै आउँछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईँको आजको दिन असाध्यै सहज, सुरक्षित र सुखमय बितोस्। नमस्ते।